प्रिय दर्शक मित्रहरू, जय मसीह। तपाईलाई थाहा छ, खास गरी परमेश्वरले मिश्रमा पठाउनु भएको त्यो 10 विपत्तिहरू कसप्रति लक्षित गरिएको थियो? यदि यो विषयमा तपाई जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शक मित्रहरू, शुभचिन्तकहरू, साथै हाम्रो सेवकाईका निम्ति प्रार्थनामा सहयोग गर्ने सङ्गी विश्वासीहरू, यस कार्यक्रममा तपाईलाई मेरो हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन। सर्वप्रथम कुशल साथ उहाँको सेवा गरिरहन पाएको कारण परमेश्वरको महिमा होस्। अनि तपाईहरूले पनि निरन्तर प्रार्थना गरेर अनि हाम्रो कार्यक्रम सम्बन्धी जानकारीहरू अरूसम्म पुर्याइरहनु भएका लागि अति नै ऋणी छौँ। आज हामी प्रस्थानको पुस्तक 8 अध्यायबाट सुरु गरेर चाँडो चाँडो 9 अध्यायलाई पनि समेट्ने प्रयास गर्नेछौँ। आशा छ यो अध्ययन तपाईहरूका निम्ति ज्ञानवर्धक र आत्मिकी आशिषको कारण अवश्य बन्नेछ। प्रियहरू, हिजो आज हामीले परमेश्वरले मिश्रमा पठाउनु भएको 10 विपत्ति तथा महामारीहरूका बारेमा लक्ष्य केन्द्रित गरिरहेका छौँ र वचन अध्ययन गर्दैछौँ। परमेश्वरका जन इजरायलीहरूलाई मिश्री राजाले कमारो बनाएका थिए, जुन मानिसहरूको उद्धारको लागि परमेश्वरले मोशालाई खडा गर्नुभयो। तर मिश्रका राजा, जसलाई फिरौन भनिन्छ, तिनले परमेश्वरलाई चिन्दैनन् थिए अनि चिन्न इच्छुक पनि थिएनन्। यसैले इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्न जान दिएनन्, किनकि तिनको हृदय कठोर थियो। सुरुमा तिनी आफैले आफ्नो हृदय कठोर पारे, तर पछिबाट परमेश्वरले कठोर पारिदिनुभयो, किनकि तिनको हृदयमा इजरायलीहरूको विषयमा वास्तवमा के थियो त्यो बाहिर प्रकट भएको परमेश्वर चाहनुहुन्थ्यो। यसरी फिरौन र तिनका प्रजाहरूले जुन जुन देवता देवीहरू मान्थे तिनीहरूमाथि ती 10 विपत्तिहरू लक्षित गरिएको थियो। यसद्वारा परमप्रभु परमेश्वरले उहाँ को हुनुहुन्छ भनी मिश्रीहरूलाई बताउनुभयो। आउनुहोस्, आजको अध्ययन यही विचारसँग आरम्भ गरौँ।
मित्र, आज हामी वचन अध्ययन प्रस्थान 8 अध्यायबाट देख्न गइरहेका छौँ। आउनुहोस्, प्रस्थान 8 अध्यायको 1 पददेखि 5 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फिरौनलाई भन्, परमप्रभु भन्नुहुन्छ, मेरा मानिसहरूलाई मेरो सेवा गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिनस् भने हेर, म तेरा सारा देशलाई भ्याङ्गुताहरू पठाएर सताउनेछु, अनि नील नदी भ्याङ्गुताले भरिनेछ र ती तेरो घर, सुत्ने कोठा र तेरो पलङ, तेरा भारदारहरूका घर घरमा र तेरो प्रजामाथि र तेरा चुल्ला र पिठो मुस्ने भाँडाहरूमा आउनेछन्। ती भ्याङ्गुताहरू त र तेरा प्रजाहरू र तेरा सारा भारदारहरूमाथि पनि आउनेछन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्नो लौरो लिएर नदीहरू, खोलाहरू र पोखरीहरूमाथि त्यसले हात पसारोस् र मिश्रभरि भ्याङ्गुताहरू आउन्। भ्याङ्गुताहरू जताततै थिए। मिश्रीहरूको पलङमा, भान्साघरमा, घरको हरेक कोठाहरूमा, चुल्लामा र पिठो मुस्ने भाँडाहरूमा जताततै थिए। जब तिनीहरू हिँड्दथे वा चल्दथे, तिनीहरू भ्याङ्गुतामाथि हिँड्दथे र चल्दथे। जब तिनीहरू बस्थे, भ्याङ्गुताहरूमाथि बस्दथे। जब तिनीहरू सुत्दथे, भ्याङ्गुतामाथि सुत्दथे। ओ मित्र, यो भयानक परिस्थिति थियो। एउटा दुईवटा मात्र भ्याङ्गुताले त्यति केही असर गर्दैनथ्यो, तर यति धेरै भ्याङ्गुताहरूले निश्चय नै थुप्रै विपत्ति खेलायो। अनि अर्कोपट्टि तिनीहरू पवित्र पूज्य एउटा जन्तु थिए र तिनीहरूलाई मार्न हुँदैन थियो। पद 6 र 7 मा भनिएको छ, तब हारूनले आफ्ना हात मिश्रका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिश्र देशै ढाके। अनि जादुगरहरूले पनि आफ्ना मन्त्रहरूद्वारा त्यसै गरे र मिश्रमा भ्यागुताहरू निकाले। फेरि एकपल्ट मिश्री जादुगरहरूले भ्यागुताहरूको विपत्तिको नकल गरेको हामी देख्छौँ।
यसले फेरि शैतानको शक्तिको प्रकट गरेको हामी देख्छौं। पद 8 र 9 अनि 10 र 11 मा भनिएको छ, तब फिरौनले मोशा र हारूनलाई बोलाउन पठाएर भने, परमप्रभुसित बिन्ती गर र उहाँले म र मेरा प्रजाहरूबाट भ्यागुताहरू लैजाउन् औ परमप्रभुको निम्ति बलि चढाउनलाई मानिसहरूलाई म जान दिन्छु। तब मोशाले फिरौनलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका भारदार र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्यागुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नदीमा मात्र रहून्। तिनले भने, भोलिसम्ममा। तब मोशाले भने, तपाईँको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि हाम्रा परमप्रभु परमेश्वर जस्तो अरू कोही छैन। भ्यागुताहरू तपाईँ र तपाईँका घरहरू र तपाईँका भारदारहरू र तपाईँका प्रजाहरूबाट फर्केर जानेछन् र केवल नदीमा मात्र रहनेछन्। यो चाखलाग्दो कुरा छ कि यद्यपि ती जादुगरहरू प्रशस्त भ्यागुताहरू ल्याउन सके तापनि तिनीहरूले यसको हटाउन सकेनन्। फिरौन यस विपत्तिद्वारा थुप्रै विचलित र दुखी भए र हरेक कुराको प्रतिज्ञा गर्न तयारी थिए। परमेश्वर यो राजालाई वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने कुराको चिन्ह लगाउन बाध्य गर्न गइरहनु भएको थियो। पद 12 देखि 15 मा भनिएको छ, तब मोशा र हारून फिरौन कहाँबाट निस्केर गए। परमप्रभुले फिरौनमाथि पठाउनुभएका भ्यागुताहरूका निम्ति मोशाले पुकारा गरे अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो। भ्यागुताहरू घर, आँगन र मैदान हुँदो मरेर स्वाहा भए। मानिसहरूले ती बटुले र थुप्रो लगाए र देश गनाउन लाग्यो। तर जब फिरौनले सबै शान्त भएको देखे, तब परमप्रभुले भन्नुभए झैँ तिनले आफ्नो हृदय कठोर गरे र तिनीहरूका कुरा सुनेनन्। यस अनुच्छेदले फिरौनको हृदयको कठोर पार्ने कामको हामीलाई धेरै व्यापक विस्तृत तस्बिर दिन्छ। हामीलाई भनिएको छ, तिनले आफ्नो हृदयलाई कठोर पारे। यसमा परमेश्वरले गर्नुपर्ने भाग चाहिँ फिरौनको हृदयमा पहिलेदेखि नै भएको कुराको बाह्य सत्तामा ल्याउनलाई थियो। यसपछि तेस्रो विपत्तिको देख्छौँ, जुन भुसुनाको हो। पद 16 देखि 19 मा भनिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तेरो लौरो लिएर जमिनको धुलोमा हिर्का र ती मिश्रभरि भुसुना बनिउन्। तिनीहरूले त्यसै गरे। हारूनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भए। अनि 18 र 19 मा भनिएको छ, ती जादुगरहरूले पनि आफ्ना मन्त्रहरूद्वारा भुसुना ल्याउन खोजे तर सकेनन्। औ मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फिरौनलाई भने, यसमा त परमेश्वरकै हात परेको छ। तर परमप्रभुले भन्नुभयो बमोजिम फिरौनको हृदय कठोर भयो र तिनले उनीहरूका कुरा सुनेनन्। यस बेलासम्म जादुगरहरू परमेश्वरको हातद्वारा भएका हरेक आश्चर्य कर्महरूको नकल गर्न योग्य भइरहेका थिए। केही कारणको लागि तिनीहरू यो विपत्तिको उतार्न शक्तिहीन भए, तर जेसुकै होस्, कमसे कम तिनीहरूले अन्तिममा यस विपत्तिमा परमेश्वरको औँलाहरूका महसुस गरे। परमेश्वर बिस्तारै मिश्रीहरूलाई यो कुरा पत्यार गर्न लगाइरहनु भएको थियो कि उहाँ मात्र परमेश्वर हुनुहुन्छ। यी देवताहरूको आराधना गर्ने काम मिश्रीहरूको जीवनमा र तिनीहरूको दैनिक रुटिनहरूमा प्रवेश गरेको थियो। यस दण्डले भूमि देवता गेबमाथि घृणा अइच्छाको ल्यायो। गेब चाहिँ निकट रूपमा पृथ्वीसँग यसको हरेक क्षेत्रहरूसँग सम्बन्धित थियो। गेब नै एक थिए जसले आफ्नो रिपोर्ट फसल बाली नालीको राज्यको ओसिरिसलाई दिँदथ्यो। अहिले मिश्रको भूमिको हरेक धुलो भुसुना भयो र यो भुसुनाले पुरा मिश्रभरि छाएथ्यो। अनि यो भुसुनाहरूको महामारी वा विपत्ति मिश्री जादुगरहरूले नकल गर्न सकेनन्। यसपछि चौथो महामारी वा विपत्ति देख्छौँ, त्यो हो झिङ्गाहरू। पद 20 देखि 23 मा भनिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फिरौनको सामने हाजिर हो, हेर त्यो नदीतिर आइरहेको हुन्छ, त्यसलाई भन् परमप्रभु यस्तो भन्नुहुन्छ, मेरो सेवा गर्न मेरा मानिसहरूलाई जान दे। मेरा मानिसहरूलाई जान दिनस् भने हेर त तेरा भारदारहरू र तेरा प्रजाहरूमाथि र तिमीहरूका घरहरूमा र हुलका हुल झिँगा पठाउनेछु र मिश्रीहरूका घर घरमा र तिनीहरू उभिने स्थलमा समेत हुलका हुल झिँगा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउनेछु, त्यहाँ झिँगाका बथान हुने छैन।
तब तैँले जान्नेछस् कि पृथ्वीको बीचमा परमप्रभु म नै रहेछु। यसरी म मेरो प्रजा र मेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो चिन्ह भोलिसम्म हुनेछ। यस समयसम्म महामारीको विपत्तिले दुवै मिश्रका भूमि र इसरायलीहरू रहेको गोसेन प्रदेशलाई छोएकोले गर्दा धेरै मानिसहरू सम्भवत फिरुनलाई भनिरहेका थिए, जबकि गोसेन प्रदेशलाई पनि विपत्तिले असर गरेकोले गर्दा यो महामारीको विपत्तिको घटनाको बारेमा तिनीहरूले आफ्नै स्वाभाविक स्पष्टीकरण दिए। हुन सक्छ तिनीहरूले यो भन्ने होला कि तिनीहरूको एउटा देवता रिसाए। अहिले यस समयमा हरेक कुरा पूर्ण रूपमा स्पष्ट हुँदछ, तर पनि जब परमेश्वर त्यो कुरा अहिलेबाट त्यो कुरालाई घोषणा गर्नुभएकोले गर्दा त्यहाँ यो कुराको भिन्नता हुन आवश्यक थियो र निम्न कुनै पनि विपत्तिहरू इसरायलीहरू रहेको गोसेनको प्रदेशलाई छुने छैन। अहिलेबाट दण्ड खालि मिश्रको मुलुकमा मात्र खस्दछ। चौथो विपत्ति झिँगाहरूको हो। यी झिँगाहरू सम्भवत तिनीहरूका पवित्र पूज्य गोब्रे किरा थिए। तिनीहरू सूर्यदेव राको निम्ति पवित्र पूज्य थिए। यस विपत्तिको तीव्रता त्यस तथ्यमा प्रतिबिम्ब गरिएको छ कि मोसासँग यस समयमा फिरुन केही हदसम्म सम्झौतामा आउन इच्छुक भए। जब पवित्र गोब्रे किराहरूले जमिनलाई आक्रमण गरेको समयमा फिरुनले बनाएको सम्झौताका ध्यान दिनुहोस्। पद 24 देखि 27 मा भनिएको छ, अनि परमप्रभुले त्यसै गर्नुभयो। फिरुनको घर र तिनका भारदारहरूका घर घरमा अत्यन्त औधी गरी झिँगाहरू आए र हुलका हुल झिँगाहरूको कारण मिश्र बर्बाद हुन लाग्यो। तब फिरुनले मोसा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्नो परमेश्वरको निम्ति बलि चढाऊ। तर मोसाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि हाम्रा परमप्रभु परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। हेर्नुहोस्, मिश्रीहरूकै आँखाको सामने तिनीहरूले घिन गर्ने बलि हामीले चढायौँ भने त तिनीहरूले हामीलाई ढुङ्गाले नहान्लान्। हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्नो परमेश्वरले आज्ञा गर्नुभए बमोजिम उहाँको निम्ति बलि चढाउनेछौँ। मिश्री गोब्रे किराले अनन्त जीवनको बताउँदथ्यो। यो कुराको कल्पना गर्नुहोस् कि अति नै पवित्र पूज्य कुरा मानिसको लागि अहिले श्राप भएको छ र त्यस मुलुकमा विपत्ति भएको छ। फिरुनले अब सम्झौता गर्न चाहन्छन्। तिनले बाँकी अन्य निम्न पदहरूमा उल्लेखित विपत्तिहरू आउँदा पनि हरेक पल्ट सम्झौता बनाउने कोसिस गर्छन्। मोसा र हारून इसरायलीहरू 3 दिनको बाटो गएर परमप्रभु परमेश्वरको निम्ति बलि चढाउन भन्ने चाहन्थे। फिरुनले भने, ठिकै छ, तिमीहरू परमप्रभुको निम्ति बलिदान गर्न सक्छौ, तर यसै मुलुकमा गर। अनि यस प्रकारको सम्झौता धेरै ख्रिस्टियनहरू गर्छन्। यो सधैँ शैतानको हो। यो सम्झौताले भन्छ कि हामी ख्रिस्टियन बन्न सक्छौँ, तर सानो विचार वा संकीर्ण मनको होइन। ठुलो स्वतन्त्रता, फराकिलो विचार भएको ख्रिस्टियन बन र आफ्नो जीवनलाई नबदल। यदि तपाईँको जीवन परिवर्तन भएको छैन वा बदलेको छैन भने तपाईँ ख्रिस्टियन हुनुहुन्न। मित्र, जब तपाईँ आफ्नो उद्धारको निम्ति आफ्नो विश्वास ख्रिस्टमा ल्याउनुहुन्छ, यसले तपाईँको जीवनलाई पनि परिवर्तन गर्दछ, बदल्छ। त्यहाँ नै ख्रिस्टियन आचरण आउँछ। आन्तरिक पुरानो मनुष्य पहिले बदली हुनुपर्छ। मित्र, मेरो भनाइको विषय यो हो कि आज थुप्रै ख्रिस्टियनहरू र समकालीन चर्चहरू धेरै सम्झौता बनाइएका छन्। तपाईँ प्राय तिनीहरूलाई र संसारका मानिसहरूको बीच भिन्नता बनाउन सक्नुहुन्न। तिनीहरूको सोचाइ, व्यवहार, आचरण, जीवन ढाँचा संसारका मानिसहरूभन्दा कति पनि फरक छैन। मित्र, आज त्यहाँ चर्चमा थुप्रै ख्रिस्टियन भनाउँदा छन् जो मिश्रको मुलुकमै बलिदान गरिरहेका छन्। तिनीहरू उच्च फराकिलो विचारधाराका व्यक्ति हुन् र तिनीहरू सानो विचारका व्यक्ति बन्न चाहँदैनन्। तिनीहरू संसारिक व्यक्ति जस्तै जिउन चाहन्छन्, सम्झौताको जीवन। हामी आज दुई खालको घोडाको पिँढीमा छौँ। एउटा घोडा चाहिँ कालो र अर्को चाहिँ सेतो। यदि तपाईँ ती दुवै घोडामा चढ्न चाहनुहुन्छ र एउटा खुट्टा एउटा घोडामा र अर्को खुट्टा चाहिँ दोस्रो घोडामा लगाउनुहुन्छ भने तपाईँ चाँडै नै अनौठो आविष्कारको बनाउनुहुन्छ। घोडाहरू अर्को उल्टा दिशाहरूमा कुद्नेछन्। मित्र, तपाईँले आफ्नो मनलाई तयार गर्नुपर्छ कि कुनै एउटा घोडामा तपाईँ चढ्न चाहनुहुन्छ। मोसाले फिरुनको सम्झौतालाई स्वीकार गर्ने छैनन्। मोसाले बरु 3 दिन बाटो गएर आफ्नो परमप्रभुको निम्ति बलिदान गर्न उजाड स्थानमा जाने कुरामा जोड दिन्छन्। फिरुन अर्को दोस्रो सम्झौतामा निर्णय गर्दछन्। पद 28 मा भनिएको छ, तब फिरुनले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर हेर, धेरै टाढा चाहिँ नजाऊ औ मेरो निम्ति पनि बिन्ती चढाइदियो। मित्र, फेरि यो पनि पहिलो जस्तै उही खालको सम्झौता थियो जस्तो कि हामी धेरै कलिसिया र क्रिस्चियनहरूको जीवनमा पाउँछौं, जसले संसारको कार्यक्रमहरूलाई काख लिन्छन्। तिनीहरूले आफ्नो सम्पूर्ण कार्यक्रमलाई मेला, भोज, प्रतियोगिता, प्रतिस्पर्धा र पदोन्नतिको आधारमा चलाउँछन्। तर वास्तवमा तिनीहरू धेरैले ख्रिस्टको उद्धारको बारेमा कति पनि जानेका हुँदैनन्। मित्र, तिनीहरू संसारसँग सम्झौता गर्न कति पनि हिचकिचाउँदैनन्। अहिले फिरुनको पहिलो सम्झौता भन्दा त्यति फरक सम्झौता बनाउँदैन। पद 29 देखि 32 मा भनिएको छ, मोसाले भने, म तपाई कहाँबाट बाहिर जानेछु र फिरुन र तिनका भारदारहरू र प्रजाहरूबाट भोलि नै ती झिँगाका धुल हटुन् भनी परमप्रभुसित बिन्ती गर्नेछु। तर मानिसहरूलाई परमप्रभुको निम्ति बलि गर्न जान नदिए फिरुनले फेरि फेरि छल नगर्नुहोला। तब मोसा फिरुन कहाँबाट बाहिर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले मोसाको वचन अनुसार गर्नुभयो र फिरुनका र तिनका भारदारहरू र तिनका प्रजाहरू कहाँबाट ती झिँगाका हुल एउटै पनि नरहने गरी हटाइदिनु भयो। तर यसपल्ट पनि फिरुनको आफ्नो हृदय कठोर गरे र मानिसलाई जान दिएनन्। फिरुनले फेरि आफ्नो हृदय कठोर गरिरहेका छन् र परमेश्वर तिनको हृदयमा पहिले नै वास्तवमा के छ त्यो कुरा प्रकट गर्न लगाइरहनु भएको छ। तुरुन्तै प्रस्थान 9 अध्यायतिर पनि बढौं। 9 अध्यायको 1 पददेखि 7 मा भनिएको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, फिरुन कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, मेरा मानिसहरूलाई मेरो सेवा गर्नलाई जान दे, किनकि तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने हेर, खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाई बस्तु र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्छ औ त्यहाँ भयानक रूढी हुनेछ। तर परमप्रभुले इस्राएलका गाईबस्तु र मिश्रका गाईबस्तुको बीच मनपक्ष गर्नुहुनेछ र इस्राएलीहरूको एउटै पनि पशु मर्ने छैन। तब परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनुभयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईबस्तु मरे, तर इस्राएलीहरूको भने एउटै पनि गाईबस्तु मरेनन्। औ फिरुनले त्यो हेर्नलाई मानिसहरू पठाए, तर इस्राएलीहरूका गाईबस्तुहरू मध्येको एउटै पनि मरेको तिनीहरूले देखेनन्। तापनि फिरुनको हृदय कठोर भयो र तिनले मानिसहरूलाई जान दिएनन्। कुनै व्यक्तिले सोच्लान्, अब यस बेलासम्म त फिरुन प्रभावित भए र इस्राएलका सन्तानहरूलाई जान दिनेछन्। वास्तविकता स्पष्ट छ कि परमेश्वर यो विपत्तिमा संलग्न हुनुहुन्छ र उहाँ यो राजा र तिनका प्रजाहरूसँग निश्चित रूपमा व्यवहार गरिरहनु भएको छ। यसपछि हामी देख्छौँ छैटौं विपत्ति, जुन मिश्रीहरूको शरीरमा खटिरा र पिलो आउँदछ। पद 8 देखि 10 मा भनिएको छ, परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, भट्टीबाट आफ्ना आफ्ना मुठीभरि खरानी ल्याऊ र मोसाले फिरुनको नजिकै सामने त्यो आकाशतिर छरिदियोस्। त्यो सारा मिश्रमा मसिना धुला भएर मिश्रका सबै मानिस र पशुका शरीरमा पिलो र खटिरा बन्नेछ। तब तिनीहरू भट्टीको खरानी लिएर फिरुनको सामने खडा भए र मोसाले माथि आकाशतिर त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा पिलो र खटिरा भएर त्यो निस्क्यो। मलाई लाग्छ यो खटिरा वा पिलो सबभन्दा पहिले फिरुनबाट आरम्भ भयो, त्यसपछि सबै प्रजा र पशुहरूमाथि। पद 11 मा भनिएको छ, औ ती जादुगरहरू पिलोको कारणले गर्दा मोसाको सामने टिक्न सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा पिलो निस्केको थियो। औ परमप्रभुले फिरुनको हृदय कठोर गरिदिनुभयो र परमप्रभुले मोसालाई भन्नुभए बमोजिम तिनीहरूले उनीहरूका कुरा सुनेनन्। फिरुनले यी जादुगरहरूलाई सधैँ आफ्नो साथमा राख्दथे र तिनीहरूले उसलाई सरसल्लाह दिँदथे। तिनीहरू पहिला 3 विपत्ति र आश्चर्य कर्मको नकल गर्न सके र तिनीहरूले अरू बाँकी आश्चर्य कर्मको नकल गर्न सकेनन् र अहिले यस दण्डमा तिनीहरूसँग पनि पिलो र खटिरा छ। म कल्पना गर्छु कि तिनीहरू हतार हतार छोडेर भागे होला। पद 13 मा भनिएको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरै उठेर फिरुनको सामने हाजिर हो र त्यसलाई भन्, हिब्रूहरूका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो सेवा गर्नलाई मेरा मानिसहरूलाई जान दे।
मित्र, हामी कतिपल्ट पढ्छौँ, मेरा सेवा गर्नलाई मेरा मानिसहरूलाई जान दे। ओह, कतिपल्ट यो बिन्तीको हामी पढ्छौँ, मेरो मानिसहरूलाई जान दे। अझै फिरुन इसरायलीहरूलाई मिश्र देश छोडेर जान इन्कार गर्दछन्, दिँदैनन्। तिनको हृदय कठोर हुन्छ। पद 14 देखि 17 भनिएको छ, किनकि यसपल्ट तेरो हृदय खलबलिने गरी तेरा भारदारहरू र प्रजाहरूमाथि पनि मेरा सबै विपत्ति पठाउनेछु, अनि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तैँले थाहा पाउलास्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरो प्रजालाई रूढीले मारेको भएदेखि त तेरो नाउँ निशानै पृथ्वीबाट मेटिने थियो। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु र यसरी सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर त आफै खुब ठुलो बन्छस्। परमेश्वर फिरौनलाई पुरा पृथ्वीभरि आफ्नो शक्तिको प्रदर्शन गर्नु प्रयोग गर्न गइरहनु भएको छ। यहाँ चाहिँ परमेश्वर मानिसको क्रोधलाई उहाँको स्तुति गर्न प्रयोग गरिरहनु भएको छ। भजन 76 अध्यायको 10 पदले भन्छ, निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ। यसपछि हामी सातौं विपत्ति देख्छौँ। पद 18 भनिएको छ, हेर, भोलि प्राय सबै बेला म यस्तो घोर असिना वर्षाउनेछु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म बर्सिएको छैन। अनि आगे पद 19 र 20 भनिएको छ, यसकारण अब मानिसहरू पठाएर मैदानमा भएका गाईबस्तु र जे जे छन् सबै चाँडै भित्र्या, किनकि मैदानमा छोडिएका र घरमा नहुलेका हरेक मानिस र पशुमाथि असिना वर्षनेछ र ती मर्नेछन्। फिरौनका भारदारहरूमध्ये जसले परमप्रभुको वचनको डर माने तिनीहरूले आफ्ना आफ्ना नोकरहरू र गाईबस्तुहरूलाई घरमा हुले। अहिले प्रश्न यो छ कि यी फिरौनको भारदारहरूले उहाँलाई विश्वास गरे या गरेनन्? परमेश्वरले भन्नुभयो, तिमीहरूका हरेक गाई वस्तुहरू चाँडै भित्र्या। धेरै मानिसहरू परमेश्वरको वचनमा विश्वास गर्दैनन् र तिनीहरू परमेश्वरको दण्डबाट दुःख पाउँछन्। परमेश्वरले तिनीहरूलाई अवसर दिनुभयो, तर उहाँले भन्नुभएको कुरामा विश्वास गर्ने र नगर्ने भन्ने कुराको चुन्न तिनीहरूको काम थियो। अनि आज पनि यो कुरा सत्य छ। पद 21 भनिएको छ, तर परमप्रभुको वचनको वास्ता नगर्ने चाहिँले आफ्ना आफ्ना नोकरहरू र गाई वस्तुहरू मैदानमा नै रहन दिए। यो विपत्ति सिधै इसिस र कहिलेकाहीँ गाईको टाउको भएको देवताको प्रतिनिधित्व गर्ने इसिस देवताको विरुद्धमा निर्दिष्ट गरिएको छ, जुन उर्वरताको देवी र आकाशको देवीको रूपमा ठानिन्छ। तिनी सेत र नुतको काल्पनिक छोरी, ओर्सिसको बहिनी र पत्नी र होर्सेकको आमा हो। यो भनाइ छ कि इसिसको आँसु नील नदीमा खस्दा नील नदीको पानी बाहिर किनारलाई नागेर आउँछ र त्यस मुलुकमा पोषण आहारा ल्याउँदछ। इसिस मिश्रको स्थायी देवी हो र असिनाको विपत्ति तिनीप्रति निर्दिष्ट गरिएको छ। यो कुरा नोट गर्न महत्त्वपूर्ण छ कि विपत्तिले मानिस साथै पशुहरूलाई छुँदछ। पद 22 देखि 25 भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस, पशु, बारीका सागपात सबमा असिना वर्षोस्। तब मोशाले आफ्नो लौरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनुभयो र पृथ्वीमा आगोको मुस्लो झर्यो। अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनुभयो। यसरी असिना पर्यो कि असिनासित आगो मिसिएको थियो। यस्तो अवधि गरी त सारा मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। अनि असिनाले सारा मिश्रभरिका मैदानका मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीका सबै साग सब्जीलाई चुट्यो र वनका सबै रुखहरूलाई धुजा धुजा पार्यो। जसले परमेश्वरलाई विश्वास गरेनन् तिनीहरूले सुरक्षाको लागि केही कुरा र ठाउँको बन्दोबस्त गर्न सकेनन्। मिश्रीहरूलाई यो सन्देश दिने उही परमेश्वर, उही सामर्थ्य प्रभु हुनुहुन्छ जसले आज विश्वमा सुसमाचार दिनुहुन्छ। दण्ड आइरहेको छ। मानिसहरू त्यस्तै जीवनयापन गरिरहेका छन्, मानव केही पनि हुने छैन। अनि नुहको समयमा पनि यस्तै हालत थियो। अनि जब येशू दण्डमा आउनुहुनेछ तब यस संसारमा यही नै हालत हुनेछ। मिश्रको धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गरेनन्। तिनीहरूले आफ्नो अविश्वासको मूल्य तिरे। परमेश्वरले आज सोध्नु हुने कुरा नै उहाँलाई विश्वास गर्नु हो। पद 26 भनिएको छ, केवल इसरायलीहरू भएको गोसेन प्रदेशका मात्र असिना परेन।
प्रदेशका मात्र असिना परेन। पद 27 मा भनिएको छ, तब फिरौनले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट त मैले पाप गरेँ, परमप्रभु धर्मी हुनुहुन्छ औ म र मेरो प्रजा दुष्ट रहेछौँ। यो नै पहिलोपल्ट हो फिरौनले पापको स्वीकार गरे। पद 31 र 32 मा भनिएको छ, सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला पसाइसकेका थिए र सनपाट चाहिँ फुलिसकेका थिए, तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ बढेका थिएनन्। अनि पद 34 मा र 35 मा भनिएको छ, तर जब फिरौनले पानी, असिना र गर्जन थामिएका देखे, तब तिनले अझ बढ्ता पाप गरे र तिनले र तिनका बहादुरहरूले आफ्नो हृदय कठोर गरे। यसरी फिरौनको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम तिनले इस्राएलीहरूलाई जान दिएन। परमेश्वर मिश्रीहरूलाई सत्यताको जान्न र तिनीहरूको झुट्टा आराधनाको अवगत गराउन प्रहार गरिरहनु भएको छ। मिश्रीहरूको अगुवा फिरौन निरन्तर आफ्नो हृदय कठोर पार्छन्। मित्र, वचनले भन्छ, यदि तिमीहरूले उहाँको वचन सुन्यौ भने आफ्नो हृदय कठोर नपार।
प्रिय दर्शक साथीहरू, अन्त्यसम्म साथ दिनुभएको लागि धन्यवाद छ। आजको अध्ययनद्वारा हामीले इस्राएलीहरूको छुटकाराको कार्यमा फिरौनले गरिरहेको विलम्बको कारण तिनी अनि तिनका प्रजाहरूले कस्ता कस्ता विपत्तिहरूको सामनाहरू गर्नु पर्यो त्यसको विवरणहरू हेऱ्यौँ। रूप रङहरू जस्तै किन नहोस्, त्यसले मानिसलाई मात्र होइन तर पशु पक्षीहरूलाई पनि प्रभाव पार्यो। यहाँ हामीले असिनाको बारेमा सुन्यौँ, जो मिश्रका मानिस, पशु प्राणी र बारीको अन्न र सागपातहरू सबैमा पर्यो। त्यो असिना साधारण थिएन। त्यहाँ असिनासँग परमप्रभुले आकाशबाट आगोका मुस्लाहरू पनि पठाउनु भयो भनी बाइबलले हामीलाई बताउँछ। प्रियहरू, त्यहाँ धेरै मानिसहरूले परमेश्वरले भन्नुभएको कुरा विश्वास गरेनन् अनि तिनीहरूले सुरक्षा व्यवस्था पनि गरेनन्। प्रिय मित्र, मिश्रीहरूलाई सन्देश दिने उही सामर्थी प्रभु हुनुहुन्छ जसले आज विश्वमा सुसमाचार दिनुहुन्छ, जुन सुसमाचारले आउनेवाला दण्डबाट बाँच्नलाई येशू ख्रीष्ट मात्र सुरक्षित स्थान हुनुहुन्छ भनी बताउँछ। अनि अन्त्यमा फिरौनले पनि आफ्नो पाप स्वीकार गरे, तर फेरि फिरौनले हृदय कठोर पारे। प्रियहरू, सबै कुरालाई भन्दा अधिक हृदयलाई सुरक्षित राखौँ, जुन हृदयमा येशूलाई राखेका छौँ, येशूलाई पाएका छौँ भने उहाँको चाल चरित्रहरूलाई जीवनमा उतारौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई यहीँ विराम दिने कोसिस गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद छ। तपाईँले आफ्नो वचनमा हामीलाई फिरौन अनि मिश्रको उदाहरणद्वारा थुप्रै कुराहरू प्रभु जताउनु भएको छ। थुप्रै आउनेवाला विनाशहरूबाट कसरी बाँच्न पर्ने, कसरी तपाईँको वचनमा विश्वास गरेर येशू ख्रीष्टमा हामी शरण लिन पर्ने भन्ने कुरा हामीलाई बताइसक्नु भएको छ। प्रभु, हामीलाई मन कठोर गर्नदेखि बचाउनुहोस् र प्रभु तपाईँतिर हेर्न दिनुहोस् र प्रभु हामी येशूमा सुरक्षित छौँ भन्ने कुराको निश्चयता प्राप्त गर्न दिनुहोस्। तपाईँको सुरक्षाको आशिषले हामीलाई भर्न होस्। यस समय तपाईँको वचन अध्ययनमा भाग लिने प्रत्येक प्रत्येक दर्शक श्रोता मित्रहरूसँग तपाईँ रहनुहोस् र हरेकलाई प्रभु आशीर्वाद दिनुहोस् र प्रभु तपाईँलाई हृदयमा स्थान दिनलाई, तपाईँको वचनलाई हृदयमा ठाउँ दिनको लागि उनीहरूलाई सहायता गर्नुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।